यही यहाँ हाम्रो ठुलो, यो सानो, अनि यहाँ छोरी, अनि यता चाहिँ हाम्रो बुढो। आइसक्यौँ अनि पानी परिराखेको छ नि त, घरतिर जानुपर्ने अनि ओह्रालो गर्नुहुन्छ भनेर हामी चाहिँ यहाँ चारो पकाउँदै मकै बनाउँदैछौँ। अनि छोरी चाहिँ त्यहाँ हुनुहुन्छ र झुरुक्कै रुवाउने भयो साथीहरू। आज हुँदैछ अनि बुढोले छ्याम छ्याम काट्नु हुँदैछ।
कुत्ता पनि देखाउ ए भैँसी।
अब चाहिँ हामी भैँसी बाँध्नुपर्ने हुन्छ, देख्नु सक्नुहुन्छ।
माऱ्यो, झन्डै माऱ्यो भैँसीले।
यसरी।
अब भैँसी बाँध्न लाग्यौँ है साथीहरू हामी।
Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि साथीहरू आज चाहिँ हामीले भिडियो चाहिँ सुरु हाम्रै कट महलको ढोकामा बसेर सुरु गर्दैछौँ साथीहरू। अनि म र छोरी छौँ अनि बुढो चाहिँ गाउँको घरमा चार्ज गर्नु जानुभएको छ मोबाइलहरू। अनि हामी चाहिँ अहिले बिहानको 8 बजिसकेको छ साथीहरू। अनि अहिले चाहिँ हामी सुँगुरलाई चारो पकाउनु जानु लाग्दैछौँ, किनभने चारो चाहिँ हिजै तयार गरेको, त्यसमा अब आगो लाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि आजको मौसमको कुरा गर्नुहुन्छ भने साथीहरू यस्तो छ कै, पानी परिरहेको छ साथीहरू। अनि हामी चाहिँ अहिले ओहरा ओढेर जानुपर्ने हुन्छ अनि चारोमा आगो लाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यस पछाडि चाहिँ हामी मकै बनाउनु पर्ने हुन्छ। म त्यो तपाईँहरूलाई हजुरहरूलाई देखाउने नै छु है त साथीहरू। र हामी चाहिँ ओढार पनि आइसकेको छौँ है त। अनि देख्न सक्नुहुन्छ यसरी पानी परिरहेको छ। अनि हामी यो प्लास्टिक ओढेर आएको साथीहरू। अनि हाम्रो मकै पनि बनाइसकेको छैन साथीहरू, आज बनाउनु पर्ने हुन्छ। अनि अब मैले यहाँ आगो बाल्नु पर्ने हुन्छ, तर आगो बल्छ बल्दैन है त साथीहरू। अनि चारो चाहिँ हामीले हिजै टिपेको नि त साथीहरू। अनि हिजो टिपिसकेको, पानी बेलुका पनि पानी नै परिरहेको थियो। अनि हामीले त्यसैले बेलुका चाहिँ आगो लगाएनौँ अनि आज लगाउनु पर्ने हुन्छ। आज चाहिँ पानी परे पनि आगो लगाउनु पर्ने हुन्छ साथीहरू। साथीहरू मैले चाहिँ छोरीलाई माथि राखिरहेको छु। अनि अब चाहिँ म आगो बाल्नु पर्ने हुन्छ, तर आगो चाहिँ बल्छ बल्दैन है त साथीहरू। ल ल ल ल ल ल। ल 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 ल। ल साथीहरू बल्ल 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 आगो बल्यो है, देख्न सक्नुहुन्छ भित्र सानो बलिरहेछ, किनभने चिसोले गर्दा आगो बल्नु सकेन साथीहरू। अनि हल्का सानो भित्र बलिराखेको छ। अब चाहिँ हामी मकै केलाउनु पर्ने हुन्छ है त। ल फाइनली साथीहरू हामीले चाहिँ चारोमा आगो पनि लगाइसक्यौँ। अनि पानी परिराखेको छ नि त, घरतिर जानुपर्ने अनि ओह्रालो गर्नुहुन्छ भनेर हामी चाहिँ यहाँ चारो पकाउँदै मकै बनाउँदैछौँ। अनि छोरी चाहिँ त्यहाँ हुनुहुन्छ, भित्ता बनाउँदैछौँ साथीहरू। ए गर्नुहुन्छ है। पानी परेर के साथीहरू तनाव भइरहेछ, घाँस पनि काटेको छैन। मुसाले हेर्नुहोस् न साथीहरू, मुसाले खाएको। ए बिस्तारै।
त मिल्ने हो क्या। ल साथीहरू, हामीले चाहिँ यति मकै बनाइसक्यौँ। अब यसलाई झित्ता बनाउनु पर्ने हुन्छ। अनि हाम्रो चारो पनि पाक्नु लागिसक्यो साथीहरू। पानी परेर झुरुक्कै रुवाउने भयो साथीहरू आज पनि। यसरी बनाउनुपर्छ है साथीहरू झित्ता मकै चाहिँ। बिक्री घर जानुभयो, बिक्री घरमा बिक्री पर छ, पर छ, पर घरमा छ नि हाम्रो बिक्री त छोरी। हामी पर चारो पकाउने ठाउँमा हो नि त, हामी चारो पकाउने ठाउँमा हो नि त। अनि बिक्री घरमै छ, बिक्री चाहिँ घरमै छ, बिक्री घरमै छ। बाबा मूल घर जानुभएको छ, मूल घर जानुभएको छ, आउनु लाग्नुभएको होला। बाबा आउनु आँट्नुभयो। ल फाइनल साथीहरू, मैले चाहिँ चारो पनि पकाइसकेँ अनि अलिकति मकै पनि केलाइसकेँ। अनि मेरो नानी चाहिँ अघि नै सुत्यो। अनि अहिले म चाहिँ अलिकति खुद्रा मकै बोकेर घरतिर जाँदैछु साथीहरू। अनि अब चाहिँ मैले दिउँसोको 10 बजिसकेको छ साथीहरू। अब चाहिँ मैले खाना तरकारी बनाउनु पर्ने हुन्छ, खाना तरकारी बनाएर खानुपर्ने हुन्छ। अनि पानी चाहिँ रहेको छैन क्या। अनि अहिले अप्ठ्यारो प्लास्टिक गर्नु अप्ठ्यारो भएर मैले प्लास्टिक नओढी भिडियो गर्दैछु है त साथीहरू। ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि अहिले चाहिँ दिउँसोको 1-2 बजिसक्यो, 1 बजिसकेको छ साथीहरू। अनि हामी चाहिँ अहिले छोरी म घाँस काट्नु जाँदैछौँ। अनि बुढो चाहिँ अघि अगाडि अलिकति अगाडि भैँसी लगेर जानु भइसकेको छ। अनि हामी पनि जाँदैछौँ है त साथीहरू। अनि बल्ल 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 पानी रह्यो। अनि हामी चाहिँ घाँस काट्नुलाई पल्लो बारीमा जाँदैछौँ साथीहरू। अनि छोरी चाहिँ बाबा भन्नुहुँदैछ। अनि हाम्रो बिकी पनि आइसक्नु भएको छ यता अघि नै। अनि हामी दुईजना बाँकी थियौँ। अनि हामी चाहिँ जाँदैछु है त। बिकी र बुढो चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, खुकुरी बोकेर देख्न सक्नुहुन्छ हाम्रो भैँसी। वेट पछि त ल हाम्रो भैँसी चढ्दैछ गरम गरम। अनि त्यस्तोमा नबस्नु न हौ छोरी। बाबाको चाहिँ ढाडमा चाहिँ अरे हामी चाहिँ मकै घाँस काट्नलाई पनि बारीमा आइसकेको छौँ। अनि छोरी र बुढो चाहिँ, छोरी त्यहाँ हुनुहुन्छ, बुढो माथि टुप्पा काट्नु हुँदैछ। अनि हाम्रो भैँसी चाहिँ त्यहाँनिर छ। अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ साथीहरू। टक्क यस्तो छ यी झराम झराम। ल साथीहरू, म पनि घाँस काट्नु थालेँ है त। आइया, हाम्रो चाहिँ यहाँ टुप्पा काट्ने कार्यक्रम पनि हुँदैछ। अनि बुढोले छ्याम छ्याम काट्नु हुँदैछ।
टुप्पा पनि देखाउ एक भैँसी हाम्रो
हाम्रो भैँसी पनि छ नि त साथीहरू, अनि चराउनु ल्याएको छ नि त। अनि उतालाई चढ्दैछ ऊ दुइटा त्यहाँनिर छ। अनि यता मेरो बुढो, यता हाम्रो छोरी ऊ आइसमा। यसरी काट्नुपर्छ है साथीहरू टुप्पा चाहिँ।
आयुष्मान सुपुत्री जय।
ल ल ल,
हाम्रो बारीमा चाहिँ यस्तो कुबिन्डो फर्सीहरू पनि हुन्छ है साथीहरू। यो कुबिन्डो सुँगुरलाई चारो भैँसीलाई खुवाउने माइग्रेट गरिन्छ हामीले। खै भैँसी हाम्रो।
ठिक छ। बिकीले एउटालाई त छेक्दैछ, बिकीले एकपट्टि छेक्दैछ त्यहाँ। पानी परेको परेको छ नि त साथीहरू गाउँमा चाहिँ। अनि हुन त सबै ठाउँतिर पानी चाहिँ पर्दो हो होइन, तर आजभोलि चाहिँ हाम्रो गाउँमा चाहिँ अति धेरै क्या अति नै भइसक्यो पानी परेर। अनि अहिलेसम्म हामी चाहिँ बस्दा बस्दा गरेर आएको, अनि अहिले चाहिँ पानी नपरेको छ र पानी परेको छैन। अनि हामी चाहिँ घाँस टुप्पा काट्दै भैँसी चराउन आएको। अनि यसरी टुप्पा काट्नुपर्ने हुन्छ। अनि मेरो सानो दुम्सी छोरी चाहिँ ऊ पर ऊ के पो कुपिन्डो चुर्नु हुँदैछ, टुसा लागेको छ छैन भन्दै यसरी चुर्नु हुँदैछ है। यसरी गर्छु मै गाउँघरमा काम यसरी गर्नुपर्छ है दर्शकबिनहरू।
ल साथीहरू, निस्माले यहाँ सराप सराप घाँस काट्दैछ है। म चाहिँ एका टुप्पा पुऱ्याएर आएको, पसिनै पसिना भयो है त्यो गराएको काटेको। भैँसी तल्लो खण्ड चढ्दैछ झडाम झडाम। जति धेरै अब चाकर गर्यो त्यति धेरै दुध दिन्छ क्या भैँसीले चाहिँ। त्यही भएर अब चाहिँ भैँसीलाई भुँडी फुटिन्जेल दिने हो घाँसहरू।
यहाँ भत्किने रहेछ यो गोरु छिर्छ त यहाँ पर्सि भत्किनु भएको छ।
खै ठिक छ भैँसी?
खबर
भैँसी चाहिँ खानु पाएर यहाँ ए
ताल पर भने एकै दिनमा सक्ने रहेछ यो बारी चढेर होइन।
भैँसीले
छोरी पनि सघाउँदैन। चप्ली खोइ छोरीको?
खोल्नु भएको छ।
चप्ली त लाउनुपर्छ, सर्पले ठुङ्छ। हाम्रो छोरीको काम है साथीहरू, यो चाहिँ बारी हाल्दै हुनुहुन्छ। हाई गर्नु। अनि हामी बाटो बाटोको घाँस काटिदिँदैछौँ, किनभने यो मान्छे हिँड्ने बाटो छ कि, तर घाँसले झ्याप्पै छोपेछ, त्यही भएर काटिदिँदैछु।
काँक्रा भनेको त छैन रहेछ।
गोल काँक्री हेर्दैछ निस्ना चाहिँ। भारी लगाइसक्नु भएको।
ल साथीहरू, हाम्रो चाहिँ घाँसको पनि भारी पुगिसक्यो। अनि निश्चलले बुढोले पनि बोक्नु हुँदैछ, ऊ उचाल्नु सक्नु भएन। डोको पनि ठुलो
झन्डै उठ्न सकिनँ त म त।
अनि घाँस पनि धेरै छ।
उतापट्टि नानी
ल ल साथीहरू, अब चाहिँ हामी भैँसी पनि अघाइसक्यो। अनि हामी चाहिँ अब गोठतर्फ लाग्दैछौँ है त। अनि हाम्रो भैँसीहरू पनि अघाइसक्यो। अनि मेरो बेबी चाहिँ ऊ यहाँ हुनुहुन्छ ऊ साथीहरू देख्न सक्नुहुन्छ। मेरो छोरी के गर्नुभएको? यहाँ चाहिँ हाम्रो थोरै बदाम छ साथीहरू, बदाम रोपेको छ यसरी। मेरो छोरी यहाँ हुनुहुन्छ। अनि म चाहिँ छोरी लगेर जानुपर्ने हुन्छ। अनि बाबाले बुढोले चाहिँ भैँसी र घाँस लगेर जानुहुन्छ। अब चाहिँ बाटोमा आइसक्यो। अनि बुढो र भैँसी चाहिँ उपर हुनुहुन्छ, यहाँ तल जानु। भैँसी चाहिँ चरिराख्नु खोज्दैछ है साथीहरू। अनि बुढोले लिएर आउनु हुँदैछ, बुढो चाहिँ पछाडि हुनुहुन्छ।
जब घर लगिन्छ अनि चाहिँ चढ्छ।
ल हाम्रो टिमै छु।
चित्त छोरी भाग है।
है यहाँ हाम्रो ठुलो, यो सानो, अनि यहाँ छोरी, अनि यता चाहिँ हाम्रो बुढो घाँसको।
ल है साथीहरू, भैँसी पनि दह्रो चढायौँ। अब हामी लाग्यौँ गोठतिर। अनि फेरि टुप्पा ल्याउनु आउनु पर्ने छ, एक काँध जति छ, एक भारी जति। जाम्लो छोरी आउनु है, लड्छौ है।
ल बिस्तारै हिँड्नु। ल हामी यसरी जाँदैछौँ है साथीहरू।
ल
अब चाहिँ साथीहरू, अब चाहिँ हामी परतिरै भेट्छौँ है त साथीहरू।
ल
आइया ल साथीहरू, हामी चाहिँ गोठ पनि आइसकेको छौँ। अनि छोरी यता हुनुहुन्छ, बुढोले चाहिँ यहाँ हेर्नु न सुली लगाएको जस्तै सुली बनाएर घाँस राख्नुभएको छ। सुली हो कि सुली जस्तै क्या साथीहरू, सुली जस्तै। अनि उपरनिर भैँसी हेर्नु हुँदैछ ऊ। अनि अब म चाहिँ घाँस खान आउँछु। आइज गोरी, आऊ आऊ। ल अब चाहिँ हामी भैँसी बाँध्नु पर्ने हुन्छ, देख्नु पर्नेछ
जा, माऱ्यो, झन्डै माऱ्यो भैँसीले।
यसरी।
अब भैँसी बाँध्न लाग्यौँ है साथीहरू हामी।
त्यो बस्नु है छोरी, यसरी मजाले चढेको छ।
ल ल, हाम्रो न्यालडुम्पा पाडा
ए हाम्रो यो पाडो रागो एउटा चाहिँ बाँधिसक्यौँ, ठुलो चाहिँ साथीहरू। म चाहिँ यहाँ छेक्नु पर्ने हुन्छ। ल आइज झिमा। तेरो नाना आयो भैँसी भाइ। यो चाहिँ साथीहरू दिदी भाइ, यो चाहिँ दिदी त भाइ चाट्नु खोज्दैछ भाइले चाहिँ।
आफ्नै आमाको छोराछोरी है यो दुइटा, यो छोरी त्यो छोरा। ल अब सकियो, अहिले भरेतिर भेट्छौँ तपाईँहरूसँग।
ल साथीहरू, हामी चाहिँ अब पानी भर्नुलाई पँधेरातिर जाँदैछौँ। अनि बुढो चाहिँ घरतिरै हुनुहुन्छ, अनि म र छोरी अनि बिक्की छ साथमा। हामी चाहिँ जाँदैछौँ अब पँधेरातिर पानी भर्नलाई। एक भारी ल्याउनु पर्ने हुन्छ पँधेरामा गएर पानी चाहिँ। ल साथीहरू, हामी चाहिँ पँधेरा पनि आइसकेको छौँ। छोरी चाहिँ पछाडि हुनुहुन्छ। यसरी प्याप्सीमा पानी लानुपर्छ है साथीहरू। साथीहरू, हामीले चाहिँ पानी पनि भरिसक्यौँ। अनि हामी चाहिँ मलतिर लाग्दैछौँ। नानी अगाडि, अनि डोकोमा चाहिँ पानी छ साथीहरू। अनि छोरीलाई अप्ठ्यारो भयो जस्तो छ, आइया आइया भन्नुहुँदैछ। अनि साथीहरू, हामीले चाहिँ पानी पनि लिएर महलमा राखिसक्यौँ। अनि अहिले चाहिँ म गाउँको घरतिर झर्दैछु। रात पनि परिसक्यो। अनि किनभने गाउँको घरमा चाहिँ क्यामेरा चार्ज गर्नु जाँदैछु साथीहरू। अहिले चाहिँ रात पर्नु पनि लागिसकेको छ, 5 बजिसकेको छ। अनि अब अँध्यारो भयो भने चाहिँ बहिनीसँग आउनुपर्ने हुन्छ, पुऱ्याइदिनु साथी भनेर बहिनीलाई लिएर आउनुपर्ने हुन्छ साथीहरू। अनि आजको हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ आजको भिडियोमा छुट्टिन्छौँ। अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई साथीहरू।